हेलो एभ्रिवान, आजको भिडियोमा हामी हाइड्रोलिक्सको unit 7 gradually varied flow and its एनालाइसिसबाट चाहिँ इक्जाममा सोधेको one of the most important derivation गर्न गइरहेका छौँ र आज हामी पार्ट 2मा छौँ। योभन्दा अगाडिको पार्टमा हामीले ग्रेजुअली भेराइड फ्लो भनेको के हो, त्यसपछि हामीले एउटा गभर्निङ इक्वेसन डेभलप गरेको थियौँ है त। जिबिएफ भनेको के हो भनेर कहिलेकाहीँ यसको डिफिनेसन पनि सोध्न सक्छ। अनि तपाईँहरूलाई मेनली सोध्न सक्ने भनेको यो च्याप्टरबाट डेरिभेसन भनेको दुईवटा छ है। एउटा गभर्निङ इक्वेसन अफ जिबिएफ भन्न सक्छ होइन, यसलाई कहिलेकाहीँ बेसिक इक्वेसन अफ जिबिएफ भन्छ, डाइनामिक इक्वेसन अफ जिबिएफ भन्छ। यसको हामीले एउटा जुन फाइनल रिजल्ट निकालेको थियौँ है, dy by dx is equal to S naught minus AC divide by 1 minus FR square भनेर निकालेको थियौँ। आज यो इक्वेसनलाई नै युज गरेर अब in terms of depth of फ्लोमा हामी यो इक्वेसनलाई चेन्ज गर्छौँ है त। आजको डेरिभेसन भनेको चाहिँ हाम्रो के छ भन्दाखेरिमा इक्वेसन अफ जिबिएफ, त्यही इक्वेसन हो जुन हामीले डेभलप गरेको थियौँ। Equation of GVF in terms of depth of flow for a wide rectangular channel है त। यो इक्वेसनलाई एस not पनि हुन्छ, अब वाइको टर्म आउँछ क्या, डेप्थ अफ फ्लो चाहिँ यसमा आउनु पर्यो है। यही इक्वेसनलाई हामीले युज गर्छौँ र आज हामी पार्ट 2मा छौँ है त। ल सुरु गरौँ। सबभन्दा पहिला त हामीले जुन इक्वेसन डेभलप गरेको थियौँ त्यो इक्वेसनलाई चेन्ज गर्नुपर्ने हो भनेपछि यो इक्वेसनलाई लेख्नु पर्यो है। Dy by dx is equal to S naught minus SE divide by 1 minus FR square. अब यो एस not भनेको चाहिँ हामीले के भनेर पढेको थियौँ, डेप्थ, यो भनेको स्लोप अफ बेड, बेड च्यानलको स्लोपलाई एस not भन्छौँ, एसई भनेको चाहिँ स्लोप अफ इनर्जी लाइन है, अनि एफआर भनेको फ्राउड नम्बर भइहाल्यो है त। र यसलाई इक्वेसन नम्बर 1 भनौँ। अब हामीले यो फ्राउड नम्बर जुन छ यो फ्राउड नम्बरलाई हामीले अब चेन्ज गर्छौँ क्या, यसलाई अर्कै टर्ममा लेख्छौँ र फाइनल प्रोडक्टमा हाम्रो एफआर भन्ने हुँदैन भनिसकेपछि यसलाई हामीले चेन्ज गर्न पर्यो। र यसलाई चेन्ज गर्नको लागि त यसकै फर्मुला युज गर्नुपर्ने होला। अब यसको फर्मुला भनेको फ्राउड नम्बर भनेको भी बाई रुट जिवाई, जी भनेको 9.81 भइहाल्यो, अनि वाई भनेको चाहिँ डेप्थ अफ फ्लो है। अब यसमा हाम्रो एफआर स्क्वायर छ, त्यही भएर मैले यसलाई स्क्वायरिङ बोथ साइड गरेँ है त। यसलाई स्क्वायरिङ बोथ साइड गर्दाखेरि के हुन्छ, माथि भी स्क्वायर भयो, तलको रुट चाहिँ हट्यो। यसलाई इक्वेसन नम्बर 2 भनौँ। मैले यहाँनिर एउटा रेक्टेङ्गुलर च्यानल बनाएँ होइन, यसको जसको विथ चाहिँ बी छ अनि हाम्रो डेप्थ चाहिँ वाई छ है। कहिलेकाहीँ यो डेप्थलाई वाई नभनेर डी पनि भन्न सक्छौँ है त, केही फरक परेन। अब डिस्चार्ज भनेको हामीलाई थाहा छ, क्यू भनेको area flow into velocity of flow हो है, जसलाई एरिया भनेको के हो, अब यो च्यानलमा हेर्ने हो भने विथ बी छ अनि डेप्थ why छ भने बी इन्टु why भनेको चाहिँ एरिया अफ the flow भयो, इन्टु भेलोसिटीलाई भी भनेर डिनोट गर्छौँ। यो किन गरेको भन्दाखेरिमा जुन हाम्रो यो इक्वेसनमा भी आइरहेको छ नि, यो भीलाई पनि हामी अब चेन्ज गर्छौँ क्या है। अब यसमा हेर्नु त बी why भी। अब यो क्यू भनेको चाहिँ के हो भन्दाखेरि यो क्यूलाई यदि बीले डिभाइड गर्ने हो भने स्पेसिफिक डिस्चार्ज हुन्छ नि त होइन, जुन हामीले यहाँभन्दा अगाडिको च्याप्टरमा पढिसकेको छौँ। Capital Q divide by B भनेको स्पेसिफिक डिस्चार्ज हो, त्यही भएर मैले यसलाई स्मल क्यू लेखेँ, is equal to Y into V है। अब यो भीलाई क्यू बाई why लेख्न पायौँ, यसलाई इक्वेसन नम्बर 3 भन्यौँ है। जस्ट इक्वेसनहरू एड गरेको मात्र हो, तपाईँहरूले यहीँनिर चेन्ज गरेर यसलाई चेन्ज गर्न सक्नुहुन्छ भने केही फरक पर्दैन है, यहीँनिर पनि चेन्ज गर्न सकिन्छ। तर यो भीको भ्यालु फेरि यहाँभन्दा पछाडि कतै हामी युज गर्छौँ, त्यही भएर यो इक्वेसन पनि निकालेर राख्यो भने हामीलाई काम लाग्छ है। र अब फ्रम इक्वेसन नम्बर 2, यो इक्वेसन नम्बर 2मा हेर्ने हो भने यो भीलाई चेन्ज गर्न सक्यौँ नि त होइन। के गर्ने हो भने अल्टिमेटली यो एफआरको ठाउँमा यो भ्यालु लेख्ने हो होइन। अब यो भ्यालु लेखिसकेपछि यसमा फेरि भी आयो नि, यो भीको ठाउँमा हामीले फेरि क्यू बाई why लेख्छौँ कि, त्यति मात्र हो है। ल एफआर स्क्वायर, अब यो इक्वेसनलाई चेन्ज गर्दैछौँ नि त, FR square is equal to यो भी भनेको क्यू बाई why, यो भीको ठाउँमा क्यू बाई why लेखौँ, स्क्वायर छ स्क्वायर गरिदिउँ, Q square by Y square, तर डिभाइडमा अर्को वाइ छ त्यही भएर why cube भयो, अनि जी छँदैछ है। यसलाई इक्वेसन नम्बर 4 भन्यो होइन त। इक्वेसन मात्र एड भइरहेको छ होइन, काम धेरै केही पनि गरेको छैन, जस्ट इक्वेसनलाई मोडिफाई मात्र गरेको छ है। ल अब तपाईँहरूले यदि धेरै इक्वेसन बनाउन मन लागेन, इक्जाममा टाइम छैन होइन, टाइमको अभाव भइरहेको हुन्छ, यदि त्यस्तो भयो भने यो एफआरलाई डाइरेक्ट यो त लेख्न सकियो, एफआर स्क्वायर भनिसकेपछि यति त लेख्न सकिन्छ नि त होइन। यति लेख्न सकिन्छ भने अब यो भीलाई चेन्ज गर्नु छ भनेपछि यो त माइन्डमा राख्नु पऱ्यो, यो भीलाई चेन्ज गर्नु छ, भी भनेको स्मल क्यू बाई why हो भन्ने थाहा भइसकेपछि डाइरेक्ट लेखेर यो इक्वेसन लेख्न पायो क्या है। ल अब यसलाई पनि यो एफआरको भ्यालु यति आइसकेको छ, यसलाई इक्वेसन नम्बर 1मा लिएर चेन्ज गर्ने त हो नि, जस्ट हामीले यो एफआरको भ्यालु चेन्ज गर्न खोज्दैछौँ है, यति मात्र हो। अब इक्वेसन नम्बर 1 र 4मा हेर्ने हो भने 4को भ्यालु 1मा लिएर राख्ने हो क्या सिम्पली।
है। Dy by dx equal to लास्टको हाम्रो आन्सर भनेको डिवाई बाई डिएक्स नै निकाल्ने हो कि है। डिवाई बाई डिएक्स यो जस्ताको तस्तै एज it is हुन्छ। अनि एस not minus SA माथि छँदैछ, जस्ट हामीले एफआरलाई मात्र चेन्ज गऱ्यौँ होइन त। इक्वेसन नम्बरमा 5मा पुग्दाखेरि हामीले अरू केही पनि गरेको छैन, जस्ट यो एफआरको भ्यालु मात्र चेन्ज गरेको छ है। ल, कहिलेकाहीँ तपाईँलाई टाइम भएन भने होइन, अझै टाइम छैन, एकदमै कम छ, लास्टमा यो क्वेसन गर्दै हुनुहुन्छ भने डाइरेक्ट एफआरको ठाउँमा यो भ्यालु लेखिदिँदा हुन्छ क्या, टाइमै छैन भने चाहिँ है। अब टाइम छ भने चाहिँ यति गर्नै पऱ्यो होइन, भ्यालु देखाउनु पऱ्यो कसरी आएको भन्ने कुरा। अब टाइमै छैन भने डाइरेक्ट यो भ्यालु लेखिदिने, इक्वेसन नम्बर 2 भनिदिने क्या है। ल, कन्फ्युज हुनु परेन। फर वाइड रेक्टेङ्गुलर च्यानल, हामी वाइड रेक्टेङ्गुलर च्यानलको केसलाई हेर्दैछौँ भनिसकेपछि यसमा हेर्ने हो भने वाइड रेक्टेङ्गुलर च्यानल भनेको के त, यसको तलको विथ जुन छ त्यो विथ चाहिँ डेप्थको कम्पेरिजनमा एकदमै धेरै ठुलो छ भनिसकेपछि यो B is very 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 large than Y है, त्यही लेखेको। वाइड रेक्टेङ्गुलर च्यानलको मतलब नै त्यही हो है त। ल, अब हाइड्रोलिक रेडियस भनेको के हो, R is equal to area divide by perimeter हो है। यहाँबाट आर भनेको एरिया बाई पेरिमिटर। अब यो एरिया भनेको यसमा हेर्ने हो भने बी इन्टु why भयो, अनि पेरिमिटर भनेको के हुने भयो, तलको बेस प्लस यताको why plus यताको वाइ होइन, वेटेड पेरिमिटर हो नि त है। यो चाहिँ हामीले पानीले भिजाएको जम्मा लेन्थ क्या, त्यो लेन्थ भनेको यता पनि भिजाएको छ, यता भिजाएको छ, यता भिजाएको छ, यो र यो बराबर हुन्छ होइन, टु why plus be भयो है त। ल, यति भइसकेपछि अब are is equal to यसमा यो वाइ माथि छँदैछ, यो बीलाई अब डिभाइडमा लिने हो भने यसलाई पनि डिभाइड गर्नु पऱ्यो, यसलाई पनि डिभाइड गर्नु पऱ्यो, फेरि त्यो उल्टिएर माथि जान्छ नि त। यो किन गर्न खोजेको भने why by be आयो भने चाहिँ त्यो भनेको एकदम भेरी भेरी स्मल टर्म हुन्छ, जसलाई हामी नेग्लेक्ट गर्न सक्छौँ अथवा त्यसको ठाउँमा हामी जिरो रिप्लेस गर्न सक्छौँ क्या। जस्तै हेर्नु है त, यो वाइ छँदैछ माथि नै होइन, अनि यो two y divide by b गऱ्यौँ भने यसलाई पनि गर्नु पऱ्यो होइन, फेरि कमन आएर माथि जान्छ नि त, फेरि उस्तै बन्छ। Two y divide by b गऱ्यौँ अनि बी बाई बी भनेको वान हुन्छ। अब हेर्नु त, यो two y divide by b, यो वाइ आफैमा स्मल छ होइन, यो बीको कम्पेरिजनमा धेरै स्मल छ। जस्तै यसको भ्यालु वान छ भने यसको भ्यालु 1000 छ मानौँ होइन, वान डिभाइड बाई 1000 अथवा टूले मल्टिप्लाई गरेर यसलाई टू डिभाइड बाई 1000 भनेको एकदम भेरी भेरी स्मल हो, नियरली इक्वल टु जिरो। त्यही भएर यसलाई जिरो लेख्ने हो भने y divide by zero plus one भनेको वाइ भनेको R is equal to y नै हुन्छ क्या। अब तपाईँले याद गर्नुपर्ने बिच बिचमा याद गर्नुपर्छ क्या, जस्तै are is equal to Y हुन्छ भन्ने कुरा थाहा भयो भने अब यहाँनिर के गर्नुपर्छ भनेर कन्फ्युज हुनुहुन्न क्या है, डाइरेक्ट यो लेख्न सक्नुहुन्छ। यसलाई क्वेसन नम्बर 6 भन्यौँ, आरको भ्यालु why आइसकेको छ। अब यसपछिको स्टेप भनेको के, for non uniform flow, non uniform फ्लोमा पनि हामीले चेजी इक्वेसन युज गर्छौँ भनेर यहाँभन्दा अगाडि यसकै हामीले लिमिटेसनमा लेखेको छौँ है, यसको सबभन्दा पहिला एजम्सनमा लेखेको छौँ भनौँ न होइन। ल, V is equal to C root R SE है, यो एसई भनेको स्लोप अफ इनर्जी लाइन हो। अब यो भी भनेको हो, यो भी भनेको हामीले क्यू बाई why यहाँ लेख्छौँ नि त, त्यही भएर यहाँ पनि काम लाग्छ भनेर मैले अगाडि नै लेखेर राखिदिएको है। सी is equal to यो आर भनेको के भयो, अब सबैलाई हामीले के गर्दैछौँ त, डेप्थ अफ फ्लोको टर्ममा लेख्दैछौँ नि त, in terms of depth of फ्लोको टर्ममा हामीले इक्वेसनलाई चेन्ज गर्दैछौँ भने यो आरलाई पनि वाइको टर्ममा लेख्नु पर्यो है, जहाँ जहाँ आर छ हामीले वाइ लेख्छौँ है। अब यो भी भनेको क्यू बाई why भइहाल्यो, सी छँदैछ होइन, यो आरको ठाउँमा वाइ लेख्यो, एसई छँदैछ है त। र अब यसलाई स्क्वायरिङ बोथ साइड गर्ने हो भने यहाँ के देखिन्छ, Q square divide by y square is equal to यो पनि बाहिर आउँछ होइन, जस्ट यस्तो बन्छ। अब यहाँबाट क्यू स्क्वायर छँदैछ, यो सी स्क्वायरलाई यता लिने हो, यसलाई उता लिने हो भने कस्तो बन्छ हेरौँ त। सी स्क्वायर यता आयो, वाइ वाइसँग मल्टिप्लाई हुँदा why square वाइसँग मल्टिप्लाई हुँदाखेरि why cube भयो, एसए छँदैछ। यसलाई क्वेसन नम्बर 7 भनौँ। यो चाहिँ हामीले नन युनिफर्मको लागि युज गऱ्यौँ। अब युनिफर्मको लागि युज गर्दाखेरि पनि हाम्रो के हुन्छ, फर्मुला त त्यही हो, तर यहाँनिर के हुन्छ, slope of channel bed slope हुन्छ है त यो। ल, त्यति हो। अब यसलाई पनि फेरि इक्वेसन त्यही युज गरेको हो क्या, जस्ट हामीले के गर्न खोजेको हो भने यहाँनिर Q square by C square निकाल्यौँ होइन, नन युनिफर्म फ्लो युज गरेर। अब युनिफर्म फ्लोको लागि पनि हामीले क्यू स्क्वायर बाई सी आउँछ, तर यहाँनिर चाहिँ के हुन्छ भने युनिफर्म फ्लोको लागि नर्मल डेप्थ हुन्छ नि त, त्यही भएर यसको ठाउँमा वाइएन आउँछ, यसको ठाउँमा एस not आउँछ, त्यति मात्र हो है। ल हेरौँ त, लास्टमा आउने त्यही हो क्या, कहाँसम्म पुग्यौँ हामी। अब युनिफर्म फ्लोको लागि हामीले के गर्नु पर्यो, यो आर भनेको वाइसँग बराबर हुन्छ, तर अब युनिफर्म फ्लो हुने केसमा चाहिँ हामीले नर्मल डेप्थ राख्छौँ, त्यही भएर यसमा सफिक्समा यहाँ लेखियो है। अब यसलाई स्क्वायरिङ बोथ साइड गरौँ, यसलाई स्क्वायरिङ बोथ साइड गर्दाखेरि अब यसलाई मिलाउनु पर्यो होइन, Q square by C square divide by यता वाइएन क्युब एस not हुने भयो। अब यो इक्वेसन नम्बर 8 र इक्वेसन नम्बर 7 हेर्ने हो भने भ्यालु त आखिरमा क्यू स्क्वायर बाई सी स्क्वायरको भ्यालु हो यो पनि।
र यो पनि हाम्रो क्यू स्क्वायर बाई सी स्क्वायरको भ्यालु हो। भनेपछि दुइटै एउटैको भ्यालु भएपछि इक्वेट गर्न मिल्यो नि त। इक्वेसन नम्बर 7 र इक्वेसन नम्बर 8लाई मैले इक्वेट गरिदिने हो भने राइट राइट साइडको भ्यालुहरूलाई त इक्वेट गर्न मिल्यो। भनेपछि मैले यसलाई इक्वेट गरिदिएँ है। अब यो इक्वेट गरिसकेपछि यहाँ एसईको भ्यालु हामी क्यालकुलेट गर्दैछौँ है। यो एसईको भ्यालु कसरी निकाल्नु पर्यो? यता गएर यो वाइ क्युबले डिभाइड गर्न पर्यो। यसलाई इक्वेसन नम्बर फेरि हामीले 9 भन्यौँ है। अब इक्वेसन नम्बर 9 भइसकेपछि यो इक्वेसनमा हेर्ने हो भने एसईको भ्यालु रिप्लेस गर्न खोज्दैछौँ। हामीले के को टर्म निकाल्दैछौँ भने एउटा एस not आउँछ, एउटा वाइ आउँछ, एउटा वाइएन आउँछ है त। फाइनल प्रोडक्टलाई तपाईँले याद गर्ने होइन। जस्तै यसको फाइनल प्रोडक्ट के के को टर्ममा छ हेर्नु त, एउटा एस not छ, एउटा वाइ छ, एउटा वाइएन छ, एउटा वाइसी छ, तिनवटा छ होइन, चारवटा छ। एउटा च्यानल बेड स्लोप छ, एउटा डेप्थ अफ फ्लो छ, एउटा नर्मल डेप्थ अफ फ्लो छ र एउटा क्रिटिकल डेप्थ अफ फ्लो छ। भनेपछि एसई त छैन नि त। त्यो एसई छैन भनेपछि हाम्रो गभर्निङ इक्वेसनको एसईमा त्यो एसईको भ्यालु रिप्लेस गर्नुपर्ने छ इन टर्म्स अफ ओदर, जुन चाहिँ हाम्रो S naught, YN, YC, Y जुन पनि हुनसक्छ। भनेपछि एसईको भ्यालु हटाउनु पर्ने छ भनेपछि एसईको भ्यालु रिप्लेस गर्नु पऱ्यो नि त। त्यही भएर चाहिँ हामीले के गर्यौँ, यहाँ एस नटको भ्यालु ननिकालेर एसईको भ्यालु निकाल्यौँ नि त होइन। फाइनल प्रोडक्ट त याद हुन्छ नि त इक्जामसम्म त है। र इक्वेसन नम्बर यसलाई 9 भन्यौँ। अब यसलाई 9 भनिसकेपछि यो राख्नुपर्ने भनेको त यही इक्वेसनमा छ है, एसई त यतै छ नि त। अब यो 5 नम्बर इक्वेसनमा लिएर हामी के गर्दैछौँ, रिप्लेस गर्दैछौँ है त। जस्ट भ्यालु मात्र राख्दैछौँ, अरू केही पनि गरेको छैन। डिभाइडको जस्ताको त्यस्तै छँदैछ, एस not पनि भइहाल्यो होइन। अब उता एसई थियो, त्यो एसईको भ्यालु हेर्नु त यही हो नि त, यही भ्यालुलाई जस्ट मैले यता ल्याएर राखिदिएँ है। अब यसलाई ल्याएर राखिदिएँ यहाँनिर। इक्वेसन नम्बर अर्को भने पनि भन्न सक्नुहुन्छ होइन। म यसलाई अहिले कमन लिएर, यसलाई कमन त लिन सक्यो नि त होइन। यसलाई कमन लियो भने यहाँ आउँछ, अथवा यहाँ र यहाँबाट हाम्रो एस not common आउँछ। एस not common आइसकेपछि यसले यसलाई मल्टिप्लाई गर्दाखेरि Y cube minus YN cube divide by Y cube, अनि फेरि होल डिभाइडमा, अनि फेरि यसलाई कमन लिएर पनि राख्न सक्नुहुन्छ है त। र जसरी पनि राख्न सक्नुहुन्छ, फाइनल प्रोडक्ट याद भइसकेपछि आफैले चेन्ज जसरी पनि गर्न सकिन्छ है। र त्यही इक्वेसन हो, जस्ट मैले अब कमन लगेँ कि एस not common लगेँ, अनि डिभाइडमा के छ, वाइ क्युब छँदैछ होइन, यता पनि वाइ क्युब भइहाल्यो, यता पनि वाइ क्युब भइसकेपछि यो जुन डिभाइड छ नि यहाँनिर अलिकति ठाउँ नभएर यो होल हो है, यो दुइटैको चाहिँ यो होलमा वाइ क्युब छ, किनभने यहाँ वाइ क्युब लेखिसक्यो नि त होइन, भने त कि त 1 लेख्नु पऱ्यो होइन, एउटाको मात्र हो भने, त्यही भएर यो दुइटैको हो है। यति गरिदिएँ ल। अनि डिभाइडको पनि सेम तरिकाले हामीले के गर्यौँ, यसले यसलाई मल्टिप्लाई गर्नु पऱ्यो, अनि बल्ल होलमा लेख्न पाइन्छ नि त यो है, यो वाइ हो। अब यति लेख्दा पनि भयो होइन। फेरि यही इक्वेसनलाई चेन्ज गरेको हो। हेर्नु त, dy by dx is equal to, यहाँनिर कन्फ्युज नहुनुहोस्, एस not छँदैछ होइन, Y cube minus YN cube यो भइहाल्यो, अनि डिभाइडमा वाइ क्युब यो भयो। त्यसपछि यसमा फेरि जी वाइ क्युब थियो नि जुन जिवाई हामीले यो जस्ट यही राख्यौँ क्या, किनभने यहाँ पछाडि हामीले यसलाई डाइरेक्ट एउटा रिप्लेस गर्ने इक्वेसन बनाउँछौँ क्या हामीले है। ल माथिको जस्ताको त्यस्तै, तलको पनि यो जस्ताको त्यस्तै हो क्या, केही पनि गरेको होइन। यो जीले जी कटेको होइन, छुट्टा छुट्टै डिभाइड गरेको, यसलाई यतिले डिभाइड गरेको, यसलाई यतिले डिभाइड गरेको 1 हुन्छ है। यसलाई इक्वेसन नम्बर हेर्नु त 11 नम्बरमा हामी पुगिसक्यौँ। यो किन गरेको भन्ने कुरा फेरि हामी यहाँबाट डिस्कस गरेर फेरि माथि फर्किन्छौँ है। फर क्रिटिकल फ्लोमा हेर्ने हो भने क्रिटिकल फ्लोको लागि फ्राउड नम्बरको भ्यालु कति हुन्छ, 1 हुन्छ है। अब यो भ्यालु सुरुमै लेखेर चेन्ज गरिदिँदा पनि हुन्छ क्या है। ल फ्राउड नम्बरको भ्यालु 1 हुन्छ होइन, भी बाई रुट जीवाई हो। अब क्रिटिकल फ्लोको लागि हेर्दैछौँ भनिसकेपछि वाइको भ्यालु पनि वाइसी हुन्छ क्या, क्रिटिकल डेप्थ अफ फ्लो हुन्छ क्रिटिकल फ्लोको लागि हेर्दैछौँ भने है। ल अब यहाँनिर यति भइहाल्यो होइन। अब यो भी भनेको फेरि हाम्रो के हुने भयो त, क्यू बाई why हो होइन। भी भनेको क्यू बाई why हो भन्ने कुरा त हामीले इक्वेसन नम्बर 3मा निकालिसकेको छौँ। अब क्रिटिकल डेप्थमा हेर्दैछौँ भनिसकेपछि हामीले के गर्नु पर्यो, वाइको भ्यालु वाइसी बनाउनु पर्यो क्या है। युनिफर्म फ्लोमा हेर्दै थियौँ भने अघि नर्मल डेप्थ बनाएको थियौँ, हेर्नुहोस् है सबै बनाउँदैछौँ हामीले। क्रिटिकल डेप्थ अफ फ्लो पनि आउँदैछ, नर्मल डेप्थ अफ फ्लो पनि आउँदैछ र डेप्थ अफ फ्लो पनि आउँदैछ। तिनटै डेप्थ अफ फ्लो हाम्रो आइरहेको छ है, तिनटै डेप्थ। भनेपछि यो भनेको क्यू बाई why हो र यो वाइलाई हामीले वाइसीले रिप्लेस गर्दैछौँ, त्यसपछि यो भित्रको यो छँदैछ है, is equal to 1। अब यसलाई स्क्वायरिङ बोथ साइड गर्ने हो भने यहाँनिर के भन्छ, क्यू स्क्वायर बाई यो बाहिर आउँछ, यसको स्क्वायर हुन्छ अनि क्युब बन्छ क्या यो चाहिँ होइन र। यो एउटा हो, बाहिर आइसक्यो त एउटा मात्र बनेर आउने हो नि त रुटबाट र।
त्यसपछि यो चाहिँ दुईवटा हुन्छ, स्क्वायर गरिसकेपछि यो पनि एउटा हुने भयो, is equal to 1। अब यहाँनिर हेर्ने हो भने हामीले के गर्न खोजेको हो भने यो क्यू स्क्वायर बाई जीको भ्यालु रिप्लेस गर्न खोजेको हो होइन। त्यही भएर क्यू स्क्वायर बाई जी बनाएँ, त्यसको भ्यालु के हुँदो रहेछ, वाइसी क्युब हुँदो रहेछ। हेर्नु त, अब यो क्यू स्क्वायर बाई जीको भ्यालु वाइसी क्युब लेख्ने हो भने यहाँ माथि वाइसी क्युब हुँदो रहेछ, अनि वाइसी क्युब भइसकेपछि डिभाइडमा why cube त छँदैछ। भनेपछि अब बल्ल यसले यसलाई मल्टिप्लाई गरेर अनि यो र यो हामी कट गर्छौँ क्या है त लास्टमा। त्यसपछि हाम्रो फाइनल आन्सर नै त्यही हुन्छ। फेरि यहाँनिर अलिकति दुःख दिनलाई तपाईँहरूलाई Q square by G Y cube is equal to यो भनेर डिभाइडिङ यो गरियो होइन, यति नगर्नुहोस् क्या, यो गर्न परेन होइन, इक्वेसन बढाइराख्न परेन। तपाईँहरूले के गर्ने, जस्ट यो YC cube Q square by जीको भ्यालु छ नि त यहाँ होइन, यसकै ठाउँमा राख्न खोजेको अरू केही पनि होइन। क्यू स्क्वायर बाई जीको भ्यालु तपाईँले वाइसी क्युब राख्नुहोस्, त्यति राखिसकेपछि डिभाइडमा why cube छँदैछ है। ल हेर्नु त, वाइसी क्युब राख्नुभयो, डिभाइडको why cube छँदैछ क्या। अब यसले यसलाई मल्टिप्लाई गरेर होल बन्छ, अनि यसले यसलाई कट गरेर हाम्रो लास्टको फाइनल प्रोडक्ट आन्सर बन्छ क्या है। यो पनि केही गरेको होइन, तपाईँहरूलाई सजिलो बनाउनुको लागि dividing above equation by Y cube भनेको जुन यो इक्वेसन बनायो नि, यसलाई वाइ क्युबले डिभाइड गर्यो भने के हुन्छ भने यो जस्तो इक्वेसन बन्छ क्या, डाइरेक्ट लेख्न पाइन्छ भनेर मात्र हामीले राखेको हो, होइन भने मैले भनिदिइसकेँ अगाडिको इक्वेसनमा डाइरेक्ट रिप्लेस गर्न पायौँ क्या है। अब हेर्नु त, यो हामीले युज गरिसक्यौँ, डाइरेक्ट राखिसकेपछि हाम्रो यो इक्वेसन बनिहाल्छ। यो इक्वेसन नै हाम्रो फाइनल प्रोडक्ट हो क्या है। ल, तपाईँहरूलाई सोध्न सक्ने क्वेसन भनेको चाहिँ यही हो एउटा, equation of GVF in terms of depth of flow for wide rectangular channel। कतिले के गर्छ भने इक्वेसन अफ जिभिएफ भनेको हुन्छ अनि सिधै हाम्रो यो इक्वेसन चाहिँ डिराइभ गर्छ क्या, जुन हामीले यहाँभन्दा अगाडि गरेको थियौँ गभर्निङ इक्वेसन है। यो चाहिँ हामीले गर्नु पऱ्यो है त। यो एउटा इम्पोर्टेन्ट क्वेसन भयो होइन, लङ क्वेसनमा सोध्न सक्ने। अब लङ क्वेसनमा सोध्न सक्ने अरूवटा क्वेसनहरू छन् होइन, त्यसबाट चाहिँ हाम्रो फ्लो जोनहरूबाट चाहिँ एकदमै धेरै सोध्छ क्या है, म्याक्सिमम् चान्सेस हुन्छ। फ्लो प्रोफाइलहरू, एस प्रोफाइल, एस प्रोफाइल होइन, ए प्रोफाइलहरू चाहिँ हाम्रो सोधिरहेको हुन्छ, जुन चाहिँ हामी अब नेक्स्ट पार्टमा गर्छौँ। आजको लागि यति नै, हस्, thank you.